व्यस्त भएकी जेठी भने टिकटक सकेर आमालाई चिया बनाउने आदेश दिन्छिन्।
ए आमै, मिठो चिया खान पाए नि हुन्थ्यो, बनाउनुहुन्छ?
बिचरा आमालाई दुःख नदिनुहोस् न, जाबो चिया आफै बनाएर खाए पनि त हुन्छ।
के भनिस् रे मेरी बुहारीलाई? मलाई जेसुकै भनोस्, तँलाई के को खोज्छस्?
त्यही त भने, दिदीलाई मुख फर्काउन लाज लाग्दैन? हुन त गरिब त खानदान परे, कसरी बोल्नुपर्छ भन्ने कुरा नि के थाहा?
यत्तिकैमा सबै आफ्नो ठाउँमा बस्छन्। माइलो छोरो कोदालो बोकेर आउँछ।
कति धौ भएको हो आमा, बल्ल तल्ल गरी खेत खनेर सके, भोलि त रोप्न सजिलो हुने भयो।
खुब ठुलो काम गरेछस्, जाबो एउटा खेत खनेर। दाइभाइलाई हेर त कति पैसा कमाउँछन्।
आमा के भन्नुभएको, सकेको त गरेकै छु नि, त्यही पैसा कमाउन नसकेको पो त। भाउजू बरु यो कोदालो भित्र लग्नु त।
ओहो देवर बाबु, अब मलाई काम गराउने भयो? यस्तो गोबर लागेको, छिची छिची।
त्यस्तो होइन भाउजू, म त राम्रैसँग भनेको थिएँ क्यारे, कमला बिहानै पानी खुवाउन गएकी रहेछिन्, त्यही भएर।
देवर भाउजू ठाकठुक गर्दा गर्दै फोनको घन्टी बज्छ।
हेलो,
के छ प्यारी?
ए हजुर, ढोक गरे।
ल भाग्यमानी भयो, मेरो टिकट ओके भयो, म पर्सिसम्म घरै आइपुग्छु ल।
हस् हजुर, तर ल्याउन चाहिँ केही पर्दैन है, सबैलाई पुगेको छ। Hello hello.
बोल्दै गर्दा फोन कट हुन्छ। उता जेठा छोरीकी छोरी लक्ष्मी विद्यालयबाट फर्किँदै हुन्छिन्। उनलाई केही गुण्डाहरूले बाटोमा जबरजस्ती गर्न खोज्छन्।
कता हो मैचाङ, हामीलाई नि हेरेन हो मायाले, के साह्रो हो, आऊ न आऊ। समात केटा समात,
छोड्दे छोड्दे मलाई।
समामा आज त फुर्किस प, भोलि त भेट्लिस् नि।
आमा आमा, के हो छोरी?
केही होइन आमा, तपाईँ कता जानुभएछ भनेर।
लक्ष्मीले गुण्डाहरूले जिस्काएको कुरा आमालाई भन्न सक्दिनन्। यत्तिकैमा जेठो छोरो शिव घर आइपुग्छ। एकछिनमा रामलाल पनि लैङ्गिक हिंसाको कार्यक्रमबाट फर्किन्छन्।
आमा ढोक गरे, बा ढोक गरे,
भाग्यमानी भएस् बाबु।
ढोक गरे बाजे।
ल तिमीहरू पनि भाग्यमानी भए। पिता ल यो झोलाभित्र राख त, म पनि धेरै थाकेर आएको छु, भोक पनि लागेको छ, जाउँ खाना खान भित्र।
यसरी सबैजना खाना खान कोठाभित्र पस्छन्। रातभरि भलाकुसारी गर्दा गर्दै बिहान हुन्छ। उठेर उनीहरू आफ्नो आफ्नो काममा लाग्छन्। माइला माइली खेततिर लाग्छन्। लाउरे छोरो व्यायाम गर्दैछ भने रामलाललाई गाउँको एउटा झगडा मिलाउन जानु छ।
ए फुपी, खै मेरो लौरी कता परेछ ले त?
लिनुहोस्, छिट्टै आउनु है।
तैँले भने जस्तो हुन्छ र, काम सकेर आइहाल्छु नि। ल म हिँडेँ।
त्यत्तिकैमा शिक्षक आउँछन्।
काका नमस्कार, कता हिँड्न लाग्नु भएको?
नमस्कार नमस्कार, कता हिँड्नु नि, त्यही पल्लो गाउँमा एउटा झगडा भएको छ रे, त्यही मिलाउन हिँडेको।
ए, अनि झगडा चाहिँ के विषयमा रहेछ नि?
खै र के होला र, त्यही घरकै झगडा त होला नि।
काका, अरूको घरको झगडा त मिलाउनुहुन्छ, अब आफ्नो घरको भने बेहाल छ। काकी सधैँ रुनुहुन्छ, माइला माइली त्यस्तै पीडित छन्, तपाईँकी जेठी बुहारीको हाल त्यस्तो छ। काका, बाहिर राम्रो हुँदा हुँदै आफ्नै घरभित्र नराम्रो भएको थाहा नहोला नि फेरि।
त्यो त हो बाबु। बाबु, अब म पनि घरमा ध्यान दिन्छु। धन्यवाद बाबु, आज मलाई बल्ल अनुभव भयो। मैले त घरको धुरीबाट माथि माथि हेरेको रहेछु, घरको जग नै बिर्सेको रहेछु। अब त्यस्तो हुन्न बाबु।
हुन्छ काका, देखेको कुरा भन्नु, सबैलाई सत्कर्ममा लाग भन्नु र आफू पनि लाग्ने त मेरो कर्तव्य नै हो नि काका।
ल बाबु, बस्दै गर, काकी घरमै छ, म आइहाल्छु। ल म हिँडेँ।
हुन्छ काका।
रिता भर्खरै उठेर मोबाइलमा व्यस्त छिन्। रामलाल झगडा भएको घर पुग्छन्।
नमस्कार नेताजी।
नमस्कार नमस्कार। यहाँ के भयो? के कुरा मिलेन?
ल नेताजी बस्नु, पानी ल्याऊ।
भो भो पर्दैन, के कुरा मिलेको होइन त्यो भन न, म मिलाइहाल्छु नि।
हेर्नुहोस् हजुर, छोरो विदेश गएको पनि 5 वर्ष भयो, कहिले आउने पत्तो छैन। एउटी भएकी बुहारी पनि तल्ला घरे काइलासँग बढी हेर्न देख्छु, मसँग छुट्टिएर बसेकी छ। अब यो बुढेसकालमा कसरी आफै पकाएर खाने, साह्रै झौ भयो। केही गरौँ नेताज्यू, केही उपाय ल्याउनै पर्यो।
ए बुहारी, यता आऊ त। के हो साँच्चै हो? काइलासँगको कुरा के हो?
सबै कुरा झुट हो। कसैसँग बोल्दैमा, सँगै हिँड्दैमा उसैसँग पल्केको हुन्छ र? अनि सँगै खाना पकाएर दिन त यिनले पनि राम्रो व्यवहार गर्नु पर्यो नि। आएको भत्ता जति छोरीलाई दिन्छे, अनि मैले खाना पकाएर दिनुपर्ने?
त्यसो नभन बुहारी, आमालाई पाल्ने तिम्रो कर्तव्य हो। अनि आमाले पनि बुहारीलाई छोरी छोरा व्यवहार गर्नुपर्छ। ल अब झगडा नगरिकन बस है, म अहिलेका लागि हिँड्छु।
यति भन्दै रामलाल त्यहाँबाट निस्किन्छन्। त्यसपछि बुहारीलाई रामलाललाई बोलाएको मन पर्दैन र उनले सासूलाई फेरि भुटल्छिन्।
ल आइज, के के भनिस्? म कोसँग रे? काइलासँग पल्के रे? के देखिस् काइलासँग? हँ, के गरेँ मैले?
यसरी बुहारीले आमालाई भुटल्दै गर्दा एकजना शिक्षक आइपुग्छन्।
ए माइली आमा, के भयो? बुहारी, यो के गरेको? सासु बुहारी त मिलेर बस्नुपर्छ, एकअर्काको सहारा बन्नुपर्छ। हेर्नु त, भाइ विदेशमा त्यस्तो दुःख गरेको छ, तिमीहरू भने यहाँ घरलाई रणमैदान बनाएर बस। एक दिन होइन, दुई दिन होइन, जहिले झगडा गर्ने। तिमीहरूले गर्दा समाजकै बदनाम भएको छ। कति दिनसम्म रडाको मत चल्दै हँ? विचार गर त, तिमीहरू मध्ये एकको अभावमा अर्को एक्लो त छौ। त्यही भएर आमा छोरी जस्तै भएर बस। अनि माइली आमा, बुहारी कसैसँग बोल्दैमा उसैसँग पल्केको हुँदैन। हाम्रो सोच बदल्नुपर्छ, परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। ल अब खुसी साथ बस्ने प्रण गर।
हुन्छ हामी मिलेर बस्छौँ।
हुन्छ हजुर,
बुहारी, मलाई माफ गर।
होइन आमा, मलाई माफ गर्नुहोस्।
यत्तिकैमा अब खुसी साथ बस्ने गरी सासु बुहारी घरभित्र पस्छन् अनि अर्कोतिर रामलाल आफ्नो घर पुग्छन्। उनलाई चिया खान मन लागेकोले जेठी बुहारीलाई चिया बनाउने आदेश दिन्छन्।
ए रिता, ल चिया बनाएर ल्याउ त बा।
म टिकटक लाइभमा छु बुबा। खै कमला कता मरिछ? कमला, ए कमला।
बिचारी कोठा थियो होला, भइगयो, म चिया पिउँदिनँ। अनि छोरो खै त?
खै कता गएका हुन्? सँगै पढेका असैले फोन गरेको छ भन्थे क्या।
ए ल ल।
यति भन्दै रामलाल कोठाभित्र पस्छन्। जेठो छोरो असैलाई भेटेर फर्किन्छन्। आमा पनि टुप्लुक्क बाहिर निस्किन्छन्।
यत्रो वर्षपछि आउनुभएको छ, तर घरमा त दिलै छैन बुढो, के हो?
गर्छ।
त नि बाबु, मलाई पनि साह्रै दिक्क लागेको छ। म पनि तिमीहरूसँगै जान्छु नि है। जा, औषधि पनि सकिएको छ।
हिँड्नु न आमा।
ओहो बुढी मान्छे, घर नबसेर किन जानु पर्यो घुम्न यो बुढेसकालमा? जाबु औषधिमा ल्याइदिउँला।
हुन्छ त नि बाबु, तिमीहरू राम्रोसँग जाऊ।
जेठो छोरो र बुहारी बजारतिर लाग्छन् अनि केही बेरमा कान्छो आइपुग्छ।
आमा ढोक गरे।
भाग्यमानी भएछ छोरा।
त्यति बेलै माइला माइली पनि कामबाट फर्किन्छन्।
आमा दाजै खै त नि?
आउँदैछन्।
ए दाजै र भाउजू पनि आउनुभएछ। दाजै ढोक गरे। भाउजू नमस्कार।
शुभ आशीर्वाद बाबु।
ओहो कति गर्मी भएको। भाउजू एक गिलास चिसो पानी ल्याउनु न।
हुन्छ बाबु, म लिएर आउँछु।
दाजै के छ त नि? क्यारे छौ त नि घरतिर?
के गर्नु र भाइ, यस्तै छ घरको लुरीफुरी।
मेरो पनि त्यस्तै छ। ए अनि आमा कस्तो भोक लागेको छ, घर केही खाँदो छैन?
पक्क बाबु, थाकेको छौ होला, बस्दै गर, म बनाएर ल्याउँछु।
बाबु, यी लिनुहोस् पानी। आमा, तपाईँ बस्नुहोस् न, म बनाएर ल्याइहाल्छु नि।
पढाएको छैन बनाउन, ढङ्ग भए पो कि नुन चर्को हुन्छ कि त आएकै हुँदैन। अनि जाबो एउटा सन्तान पो दिन सक्दिनस् त बाजीले।
आमा भाउजूलाई त्यस्तो नभन्नुहोस् न, भाउजूले घरमा कति काम गर्नुहुन्छ। म यति समय विभिन्न घर घुमफिर गरेँ, तर हाम्रो घरको जस्तो बुहारीलाई गर्ने व्यवहार अन्त कुनै ठाउँमा देखेन। आमा हजुर पनि त एउटा महिला हो, महिलाले नै महिलालाई कस्तो व्यवहार हो। अनि अर्को कुरा आमा, भाउजूलाई सन्तान दिन सकिनस् भनेर नभन्नुहोस्। हाम्रो दाइको पनि त केही कमजोरी छ होला, भाउजूको मात्र कमजोरी नदेखाउनुहोस्।
ल ल भयो, धेरै नसुना। खुबै दुःख गरेर छोरालाई पढायो भनेको त आज आएर मलाई पो मुखमुखै लाउँदो रहेछ। खुब भाउजूलाई काँध हाल्ने भएको छ।
हे आमा, हजुरलाई जति सम्झाइ नै लाग्दैन।
भोको धेरै जान्दिनँ भाइ।
यस्तै गन्थन मन्थन गर्दा गर्दै जेठो छोरो बुहारी सपिङबाट फर्किन्छन्। झपक्क गहना लगाएर कपडाको ठुलो झोला बोकेर आउँछन्।
ए आयो तिमीहरू, अनि औषधि त अहिले खाने पनि सकिएको रहेछ। ल्याउ त बुहारी, खाइहालौ। खोकीले सिकिस्तै बनायो भने।
ला, औषधि त भुसुक्कै बिक्रिएछ।
त्यो सुनेपछि आमा केही बोल्न नसकी निराश हुँदै चुचुक्क बस्छिन्। आमाले वर्षौंदेखि एउटै मजोत्रो लगाएकी छन्, तर बुहारीलाई भने दिनकै दुई चार पटक कपडा फेर्नुपर्छ। यत्तिकैमा लक्ष्मी रुँदै आउँछे।
के भो छोरी, किन रोएको?
मम्मी, मलाई स्कुलमा केटाहरूले जिस्काउँछन् अनि बाथरुममा पनि जबरजस्ती गर्न खोज्छन्।
ल नरो छोरी, भोलि नै हजुरबुवालाई तिम्रो स्कुलमा पठाउँला।
भोलिपल्ट हजुरबुबा स्कुलमा हेड सरलाई भेट्न भनेर जान्छन् र स्कुलमा पुग्छन्।
नमस्कार।
नमस्कार, बस्नुहोस् न।
ल सर, आजकल के भइरहेछ? झन् झन् विकृति बढेको छ। आजकलका केटाकेटी के भएका? हिजो मेरी नातिनी विद्यालयबाट घर जाँदै रहेछ, केटाहरूले जिस्काएर रुँदै रुँदै जाँदैथिन्। खास के भएको थियो र सर?
ए, हिजो केही केटाहरूले तिनलाई जिस्काएका रहेछन्। तिनीहरूको अभिभावकलाई बोलाएका छौँ हामीले। उनीहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर अब आउने दिनमा यस्तो गल्ती नदोहोऱ्याउने गरी अगाडि बढ्नेछौँ। तपाईँ निश्चिन्त हुनुहोस्, हामी हिंसारहित वातावरण सिर्जना गर्ने नै छौँ।
हुन्छ सर, हामी आशावादी छौँ। ल, म अहिलेलाई लाग्छु है सर।
हुन्छ हजुर, तपाईँको दिन शुभ रहोस्।
यतिकैमा रामलाल अब विद्यालयमा हिंसा नहुने कुरामा विश्वस्त भएर घर फर्किन्छन्। र केही महिनापछि जेठो छोरो, बुहारी, नातिनी विदेश र कान्छो हरि काठमाडौँ जान एकसाथ निस्किन्छन्। उनीहरूलाई टीका लगाएर बिदा गरिन्छ।
ल, राम्रोसँग जानु, पुगेर फोन गर्नु, यात्रा राम्रो होस्, 33 कोटी भगवान्ले रक्षा गरून्, हामीलाई नबिर्से, कुभलो नहोस्, शुभ साइत शुभ रहोस्।
राम्रोसँग जानु।
ल, अनि पुगेर फोन गर्नु है हामीलाई, हामीलाई कहिले पनि नबिर्से।
केही दिनपछि कमला पिँढीमा बसेर कपाल कोर्दै हुन्छन्।
ओहो नि महारानी,
सासूको अगाडि कपाल गरेर बस्न लाज लाग्दैन कि क्या हो?
आमा, कति गर्नुहुन्छ मलाई, माया गर्न नसके पनि गाली त नगर्नुहोस् न।
अझ बढी बोल्छेस्?
होइन आमा, के भयो? के को रमिता भयो?
तेरी बुढीलाई त आफै सम्झ, सासूको अगाडि फुरु फुरु।
बोल्दा बोल्दै आमा ढल्छिन्। कृष्ण र कमला दुवै झम्टिन जान्छन्।
आमा।
उनलाई अस्पताल पुर्याइन्छ।
राम्रोसँग भिडियो बनाउनु पाएको भए प्रोग्राम राम्रो।
अस्पतालमा पुर्याएको एकछिनपछि सासूको होस आउँछ अनि नर्ससँग कुरा हुन्छ।
आमा, तपाईँ आराम गर्नुहोस्, धेरै नचलबलाउनुहोस्। भर्खरै एउटा सलाइन चढाएका छौँ, अब ठिक भइहाल्छ। अनि आमा, हजुरको छोराहरू कति छन्?
तीनवटा छन् नानी। जेठो अमेरिका, बुहारी र नातिनी पनि उतै छन्। कान्छो काठमाडौँ सहरमा बस्छ। तर यो माइलोले भने केही गर्न सकेन, लफङ्गो भएर घरै बसेको छ।
आमा, तपाईँ यस्तो के भन्नुभएको? आज तपाईँलाई 2 मिनट ढिला भएको भए सायद हामीले सरी भन्नु पर्थ्यो होला। तपाईँको माइलो छोरो र बुहारीले गर्दा तपाईँको ज्यान बच्यो। सबै कुरा पैसा होइन आमा। हामी ती बाआमा हुन् जसका छोराहरू साथमा नै छन्। ती छोराको के काम, जो विदेशमा छन् अनि माया र साथ चाहिएको बेला पैसाले के नै गर्छ र? अनि आमै, तपाईँको श्रीमान?
श्रीमानको त झन् के कुरा गर्नु नानी, उहाँलाई समाजसेवा नै ठिक्क छ।
श्रीमानको पनि माया यस्तै रहेछ। दुई छोरा टाढा टाढा, साथमा भएको माया गर्ने माइलो छोरो र बुहारीलाई किन यस्तो हेला?
हो नानी। माइला, माइला, मैले कति ठुलो गल्ती गरेकी रहेछु। बुहारी, बुहारी, तिमीलाई पनि मैले कस्तो नराम्रो व्यवहार गरेँ। मलाई माफ गर बुहारी, मलाई माफ गर माइला।
के भन्नुभएको आमा? हामी सधैँ तपाईँको साथमा त छौँ नि। नआत्तिनुहोस् आमा, निको भइहाल्छ, हामी छौँ नि।
यत्तिकैमा आमा कोल्टे फेर्नुहुन्छ। डाक्टरको प्रयासले पनि काम गर्दैन र उहाँ सधैँको लागि संसारबाट बिदा हुनुहुन्छ। एकैछिनपछि डाक्टरले अब लास निकाल्नुहोस् भनेपछि कृष्णले बालाई आमा अब यो दुनियाँमा नभएको कुरा फोन गरेर भन्छन्। रामलालले सहजै अब जो नहुनु भइहाल्यो, छिट्टै दाइभाइलाई फोन गरेर बोला भने। त्यसपछि कृष्णले दाइलाई फोन गर्छन्।
हेलो दाइ, हजुर कान्छालाई फोन गरेर जसरी पनि घर आउनुहोस् त, आमा अब हामीलाई छाडेर गइसक्नुभयो।
माइला, म आउन मिल्दैन, छुट्टी छैन। तिमी र कान्छोले काजक्रिया उन्काऊ, बरु म बाटोमा एक्लैले गर्नुला।
यस्तो सुनेपछि कृष्ण केही बोल्न नसकेर त्यही बेहोस हुन्छन्। त्यही बेला रामलाल पनि आइपुग्छन्।
हजुरलाई के भयो? यो के भयो आमा? हजुर हामीलाई छोडेर कता जानुभयो?
हे भगवान, यस्तो के भयो? हे भगवान, यस्तो के दुःख दिनुभएको छ मलाई? के दुःख आइलाग्यो? के भयो? हे भगवान, यस्तो के भयो? बुढेसकालमा के दुःख आइलाग्यो? हे भगवान, हे भगवान, यस्तो के भयो? मेरो बुढेसकालको तिमी सारा तिमी मलाई छोडेर कहाँ गयौ? हे भगवान, यस्तो बुढेसकालमा आएर के दुःख लागिलाग्यो? हे भगवान, मैले तिम्रो अब आएर बल्ल महत्त्व बुढो बुझी। यस्तो के भयो?
यत्तिकैमा कथाको पहिलो भाग अन्त्य हुन्छ। अर्को भाग कुनै दिन पस्कनेछौँ। हाम्रो सानो प्रयासलाई ध्यान दिएर हेरिदिनु भयो, सबैलाई हृदयदेखि धन्यवाद। सबै नाटकमा आफ्नो महत्त्वपूर्ण प्रस्तुति दिनुहुने सम्पूर्ण पात्रप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस समारोहमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, हिंसा आफैमा एक निन्दनीय कार्य हो। हिंसाका विविध प्रकारहरूमध्ये लैङ्गिक हिंसा आजको 21औं शताब्दीका लागि विकासको बाधक मात्र नभई कतिपय अवस्थामा मानिसहरूले अकालमा नै मृत्युवरण गर्ने मुख्य कारण समेत बनेको छ। लैङ्गिक हिंसाबाट झगडिएको समाजलाई मुक्त गराउने मुख्य आधार नै सचेतनामूलक कार्यक्रमको प्रस्तुति हो। यस प्रकारका कार्यहरूले समाजमा केही हदसम्म सकारात्मक मान्यता स्थापित गराउन ऊर्जा थप्नेछ भन्ने कुरामा हामीहरू पूर्ण रूपमा विश्वस्त छौँ। तसर्थ आज हामीहरूले हाम्रो सानो प्रस्तुति यहाँमाझ पस्किसकेका छौँ। यस सामग्रीका बारेमा आवश्यक रचनात्मक सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै यस प्रकारका कार्यहरूमा यहाँहरूसँग सहकार्य गरी अगाडि बढ्ने प्रतिबद्धता सहित बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार, शुभ दिन, जय गणेश मावि।